अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।
हो, थर्मोमिटर बाहिरको वातावरणदेखि प्रभावित पर्छ, तर हिटरले बाहिरको वातावरणलाई नै प्रभावित पार्दछ। त्यसै गरी जब तपाईँका साथीहरूको, मित्रहरूको, साथी सङ्गतहरूको कुरा आउँछ, परमेश्वरले तपाईँलाई आत्मिक थर्मोमिटर बनेको अर्थात् उनीहरूबाट नकारात्मक रूपमा प्रभावित भएको चाहनुहुन्न। याद गरौँ, बरु उहाँ तपाईँलाई आत्मिक हिटर बनेको अर्थात् आत्मिक रूपमा आफ्ना साथीहरूलाई सकारात्मक तरिकाबाट सकारात्मक रूपमा प्रभाव पारेर परमेश्वरको नजिकतामा ल्याएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। रिमेम्बर it, म के भन्दैछु भने परमेश्वरले तपाईँलाई आत्मिक थर्मोमिटर बनेको चाहनुहुन्न, ताकि उनीहरूको अर्थात् बाहिर साथी सङ्गीहरूको चाहिँ नकारात्मक कुराहरूमा प्रभाव पर्नुहोस् तपाईँ, तर आत्मिक रूपमा हिटर भएको चाहनुहुन्छ, ताकि तपाईँको जीवनमा भएको परमप्रभुले दिनुभएको सकारात्मक सोच, तपाईँको हृदयभित्र भएको आत्मिकता, परमेश्वरले दिनुभएको त्यो अनन्तको जीवन पाएको निश्चयताको सुगन्ध, त्यो चाहिँ मानिसहरूलाई प्रभाव पार्ने व्यक्ति बनेको परमप्रभुले चाहनुहुन्छ। असल मित्रले कठिन समयमा सहारा दिन र जीवनलाई आनन्दित बनाउन सहयोग गर्दछ। प्रियहरू, यद्यपि हामीले विचार गर्नुपर्ने कुरा के छ भने गलत मित्रहरूको सङ्गतले तपाईँको जीवनलाई विनाश गर्न सक्दछ, नष्ट गर्न सक्दछ। खराब साथी, खराब सङ्गतहरूको सङ्गतिले, हिमचिमले तपाईँको जीवन नै तहस नहस गरिदिन सक्दछ। विशेष गरी जब तपाईँ उनीहरूलाई असल मार्गमा प्रभाव पार्न छोडेर उनीहरूको लैलैमा, उनीहरूको सङ्गतमा, उनीहरूका विचारहरूमा जब तपाईँ लाग्नुहुन्छ अनि उनीहरूको नकारात्मक विचारहरूमा तपाईँ प्रभावित भएर तपाईँको जीवनलाई जब तपाईँले चलाउन थाल्नुहुन्छ नि, तपाईँको जीवन एक दिन गएर तहस नहस हुनेछ, नष्ट हुनेछ। तसर्थ परमेश्वरको उपस्थिति, उहाँको सामिप्यता र उहाँको आत्मिक हिटर बनेर जीवनयापन गर्न सल्लाह दिँदै आउनुहोस्, यसै विषयको सन्दर्भमा रहेर हामी पहिला परमेश्वरको वचनलाई छोटकरीमा हेर्नेछौँ। यहाँहरू सबैजनालाई भजन सङ्ग्रह 1लाई राख्न चाहन्छु।
भजन सङ्ग्रह अध्याय 1। धन्य हुन् तिनीहरू जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, जो पापीहरूको मार्गमा खडा हुँदैनन्, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनन्। तर तिनीहरू यहोवेको व्यवस्थामा नै प्रसन्न रहन्छन् र दिनरात उहाँकै व्यवस्थामा नै मनन गर्छन्। तिनीहरू नदीको किनारमा रोपेको रुख जस्तै हुन्छन्, जसले आफ्नो ऋतुमा फल दिन्छ र जसको पात कहिल्यै ओइलाउँदैन।
तिनीहरूले जे काम गर्छन् त्यसमा सफल हुन्छन्। दुष्टहरू त्यस्ता हुँदैनन्, तर तिनीहरू चाहिँ बतासले उडाइ लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायमा खडा रहने छैनन्, न त धर्मीहरूको सभामा पापीहरूले स्थान पाउनेछन्। किनकि यहोवेले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्गले विनाशमा पुर्याउँछ।
प्रिय मित्रहरू, यो भजनले दुई प्रकारका मानिसहरूको बारेमा बताउँदछ, धर्मी र पापी। यसको मतलब यो होइन कि धर्मी मानिसहरूले कहिल्यै पनि गल्ती गर्दैनन् भन्ने सवाल, त्यो पटक्कै होइन। वा पापी मानिसहरूको जीवनमा केही पनि राम्रो कुराहरू चाहिँ हुँदै हुँदैन भन्ने, त्यस्तो पनि होइन। बरु यसले परमेश्वरलाई चिनेर उहाँको मार्गमा हिँड्नको लागि प्रयास गर्ने र परमेश्वरलाई नचिनी उहाँको मार्गमा नहिँड्ने मानिसहरू बीचको भिन्नतालाई देखाउँदछ। हेर्नुहोस् है, त्यसकारण यदि त्यसो हो भने हामीले यहाँ अहिले बुझ्न खोजिराखेको विषय चाहिँ के भइराखेको छ भने यो भजनले हामीलाई के सिकाउँदछ त? हामीले यो भजनको खण्ड अहिले हामीले हेरौँ, यसबाट के सिकाउँछ, के सिक्नुपर्ने भन्ने विषयमा छोटकरीमा हेरौँ है त। एकपटक तपाईँले परमेश्वरलाई चिनिसकेपछि आफ्ना साथीहरू र तपाईँले सम्बन्ध राख्ने व्यक्तिहरूलाई तपाईँले बडो होसियारीपूर्वक छान्नुपर्छ भन्ने कुरा पनि हामी यहाँबाट देख्न सक्दछौँ। एक पदमा तपाईँले मित्रहरू साथीहरू छान्ने विषय त्यति सजिलो वा हेलचेक्रै भन्ने विषय होइन, तर बडो होसियारी साथ तपाईँले साथीहरू मित्रहरू छान्नुपर्छ। यदि तपाईँ दुष्टहरूको सल्लाहमा चल्नुभयो, पापीहरूले गर्ने कामहरूको बानीमा पर्नुभयो वा परमप्रभु र उहाँका मार्गहरूको खिल्ली उडाउनेहरूको बीचमा उनीहरूको सङ्गतमा तपाईँ सामेल हुनुभयो भने एक पदले भन्छ तपाईँले त्यसको मूल्य चुकाउनुहुनेछ। तपाईँले जुन मूल्य प्राप्त गर्नुपर्ने हो त्यो चुकाउनु हुनेछ। बरु हामीले उहाँको वचनबारे दिनरात सोच्नु पर्दछ, मनन गर्नु पर्दछ। दुई पदले भने चाहिँ जब हामी परमेश्वर को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो र साथसाथै उहाँका मार्गहरूबारे मनन गर्छौँ, त्यसको बारेमा सोच्छौँ अनि उहाँतर्फ हामी आनन्दमा डोहोरिने प्रयास गर्छौँ भने त्यसले हामीलाई पक्का पनि आनन्दतर्फ नै डोहोर्याउँदछ। परमेश्वरको वचन एउटा नदी जस्तै हो प्रियहरू, जसमा हामीले आफ्नो जीवनको जरा गाड्दा हामीले असल फल फलाउन सक्दछौँ। तर यदि तपाईँले ती परमेश्वरबाट टाढा रहेका साथीहरूसँग आफ्नो जीवन बिताउन थाल्नुभयो अर्थात् सङ्गतमा पर्नुभयो भनौँ न, समय बिताउनु चाहिँ असलै पनि हुन सक्ला, किनभने अघि हामीले भने चाहिँ तपाईँले उहाँको बारेमा अर्थात् जीवित परमेश्वरको बारेमा बताउने एउटा अवसरको कुराहरू छँदैछ। तर यदि तपाईँहरू उनीहरूको सङ्गतमा पर्नुभयो र तपाईँ पनि परमेश्वरबाट टाढा तानिन थाल्नुभयो भने र सङ्गतले तपाईँलाई प्रभाव पार्न थाल्यो भने याद गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँले उहाँबाट प्राप्त गर्नुपर्ने आशिषहरू जस्तै फलदायी जीवन र सुरक्षा गुमाउन सक्नुहुन्छ। तपाईँले आफ्नो जीवन फलदायी नभएको र असुरक्षित भएको महसुस गर्नुहुनेछ। यदि तपाईँले ती साथीहरूलाई पछ्याउनु भयो र परमेश्वरका लागि खडा हुन बिर्सिनु भयो भने, अझ यसो भनौँ न, परमेश्वर सँगसँगै खडा हुने जीवन, खडा भएको जीवन तपाईँले बिर्सनु भयो र तपाईँ भुस जस्तै उड्न थाल्नुभयो भने याद गर्नुपर्ने कुरा चाहिँ के छ भने तपाईँको जीवन चाहिँ अब तहस नहस हुनेछ र आत्मिक रूपमा तपाईँ मर्न सक्नुहुनेछ। पद 6 पदसम्म आइपुग्दाखेरि हामीले सिक्ने यही कुराहरू हामी विशेष देख्दछौँ प्रियहरू। मित्रहरू, यसको मतलब हामीले उनीहरूसँग मित्रता नै राख्नु हुँदैन भन्ने कुरा चाहिँ पटक्कै होइन। बाइबलले त्यसो भनेको पनि छैन। बरु येशूलाई पापीहरूका मित्र भनिन्थ्यो भन्ने कुरा त तपाईँलाई थाहा छ। त्यो कुरालाई याद गर्नु पर्यो र उहाँले हामीलाई परमेश्वरबाट टाढा भएका मानिसहरूसँग मित्रता राख्नुपर्छ भनेर देखाउनु भएको छ। किनभने अघि नै मैले भने, येशूलाई त पापीहरूको मित्र भनिन्थ्यो। त्यो एउटा राम्रो उदाहरण हो तपाईँ र मेरो लागि, राम्रो इक्जाम्पल हो कि हामी पापीहरूको मित्र भनिनुको लागि कुनै ऐतराज छैन, कुनै अप्ठ्यारो कुरा छैन। तर उनीहरूसँग मित्रता राख्नुको अर्थ चाहिँ उनीहरूको गलत सङ्गतमा हिँड्नुपर्छ भन्ने होइन, उनीहरूको गलत सङ्गतलाई तपाईँले पछ्याउनुपर्छ भन्ने चाहिँ होइन। न त उनीहरू तपाईँ र परमेश्वर बिचमा आउनुपर्छ। येशूलाई पछ्याउने व्यक्तिले येशूलाई नपछ्याउने व्यक्तिहरूसँग प्रेम सम्बन्ध राख्नु चाहिँ त्यति बुद्धिमानी होइन। आजको खण्डबाट हामीले हेर्दै गर्दा सिक्नुपर्ने कुरा चाहिँ, किनभने तपाईँहरू दुई फरक फरक दिशामा हिँडिराख्नु भएको हुन्छ। फरक विश्वास, फरक विचार, फरक गन्तव्य, सबै कुरा तपाईँहरूको फरक हुन्छ। त्यसकारण यस्तो परिस्थितिमा तपाईँहरू प्रेम सम्बन्धमा रहनु चाहिँ त्यति लाभदायक देखिन्न, त्यति बुद्धिमत्ता मानिन्न। नदी किनारमा रोपिएका रुखहरू एकसाथ हुर्किन्छन्। जब हामी येशूलाई पहिलो स्थान दिन्छौँ, तब हामी परमेश्वरसँग प्रार्थना गर्न र उहाँसँगको सम्बन्धलाई विस्तार गर्न सक्दछौँ, ताकि उहाँले हाम्रो जीवनमा पनि उहाँलाई र उहाँका वचनलाई प्रेम गर्ने साथीहरू ल्याइदिनुहुन्छ, ल्याइदिन सक्नुहुन्छ। त्यसै कारण यी खतराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। हामी हाम्रो जीवनमा उद्देश्यसहित जिउँदछौँ। ख्रीष्टलाई विश्वास गर्ने तपाईँ र म प्रत्येक मानिसहरूसँग एउटा उद्देश्य छ, अनन्त जीवनको उद्देश्य। एक दिन गएर त्यो जीवित परमेश्वरलाई भेट गर्ने र उहाँलाई सँगै आराधना गर्ने एउटा उद्देश्य छ। त्यसकारण यो कुरालाई हामीले विचार गरेर हाम्रो जीवनलाई यापन गर्नुपर्छ, हाम्रो जीवन जिउनु पर्दछ। प्रिय मित्रहरू, यसै सन्दर्भको सेरोफेरोमा रहेर आज पनि हामीले आदरणीय पास्टर रेभरेन्ड सङ्गम केसीसँग छोटो संवाद गरेका छौँ। आउनुहोस्, अबको सेगमेन्टमा म तपाईँहरूलाई त्यो संवादतिर डोहोऱ्याउन चाहन्छु। हामी सँगै त्यो संवादलाई हेर्ने र सुन्नेछौँ अनि त्यहाँबाट फेरि पनि केही कुराहरू सिक्ने प्रयास गर्नेछौँ। आदरणीय पास्टर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, हामी सबै उहाँलाई स्वागत गरौँ। जय मसीह दाजु, स्वागत छ यहाँलाई फेरि पनि आजको संवादमा।
जय मसीह भाइ। हस्।
हामी जसरी हरेक हप्ता नयाँ नयाँ विषयहरूमा हामीले छलफल गर्दै परमेश्वरको वचनसँग रुबरु हुँदै हामी अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा आजको संवादको लागि फेरि पनि यहाँलाई स्वागत छ।
हस्, thank you भाइ।
वेल, आजको यो जति पनि हामीले विषयवस्तु हेरिरहेका छौँ र वचनबाट सुन्ने हेर्ने गरिराखेका छौँ, यो विषय हेर्दै गर्दाखेरि के छ, हजुरलाई कस्तो लागिराखेको छ? कहीँबाट सुरु गरौँ न।
हजुर भाइ, मलाई त त्यो हिटर छ नि, थर्मोमिटर र हिटरको बारेमा तपाईँले जुन भन्नुभयो नि, त्यो कुरा एकदमै महत्त्वपूर्ण लाग्यो। तपाईँले तपाईँका साथीहरूको बिचमा हिटर बनेर कसरी उनीहरूलाई प्रभाव पार्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा छ भाइ। तर कहिलेकाहीँ तपाईँले हिटर बनेर प्रभाव पार्दै गर्दा पनि उनीहरू थर्मोमिटर भएर नै भए जस्तै गरी तपाईँलाई पनि उनीहरूले प्रभाव पारिरहेका हुन्छन् क्या भाइ।
आफै थर्मोमिटर बनेर उनीहरूको परिस्थितिमा म पो प्रभावित भइरहेको हुन्छु भने जस्तै।
तपाईँ पो प्रभावित बन्नुहुन्छ। हजुर, त्यो कुरा नि भाइ।
त्यो चाहिँ तपाईँलाई निकै मन पर्यो भन्न खोज्नुभयो।
हजुर हजुर, यति मात्र होइन भाइ, यसले हामीलाई सोच्न बाध्य बनाउँछ। जब तपाईँ हिटर बन्नुहुन्छ नि, हिटरको प्रभाव तपाईँले छोड्नुहुन्छ, उनीहरूको येशूप्रतिको विश्वास होइन, येशूप्रतिको उनीहरूको भरोसा होइन, उनीहरू जसरी येशूप्रति अगाडि बढ्छन् नि, मेरो विचारमा उनीहरूको त्यो सोच्ने त्यो सकारात्मक सोचहरू छ नि, त्यसमै प्रभाव पर्छ जस्तो लाग्यो मलाई।
भनेको हामीमा भएको त्यो येशूको उपस्थितिले ल्याएको आत्मिक सुगन्ध छ नि, त्यसलाई चाहिँ एज अ हिटरले त्यो वातावरणलाई प्रभाव पारे जस्तै हामीले पनि येशूको सुन्दरता र त्यो तपाईँको सुवासनाले चाहिँ अरूमा प्रभाव पार्नु पर्यो यो भन्न खोज्नुभएको।
हजुर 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 हजुर, प्रभाव पार्नु पर्यो। हजुर हजुर,
कति राम्रो कुरा हो नि। वास्तवमा भन्ने हो भने तपाईँ र मेरो नजिकका मित्रहरूले नै हामीलाई सबैभन्दा बढी प्रभाव पार्दछन् र हामी पनि प्रभाव पार्ने ल्याकत राख्दछौँ।
हो। त्यसको बारेमा बाइबलमा एउटा पद छ, हितोपदेश 13:10 बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै हुन्छ, तर मूर्खहरूको सङ्गत गर्ने चाहिँ नष्ट हुन्छ। त्यति मात्र कहाँ हो र भाइ, हाम्रो साथीहरूको छनौटले हाम्रो जीवनको गुणस्तर र हाम्रो दिशा निर्धारण गर्छ।
वा, कति गहिरो कुरा गर्नुभयो तपाईँले, यो त एकदमै महत्त्वपूर्ण। एकचोटि दोहोऱ्याइदिनुहुन्छ यसलाई?
हाम्रो साथीहरूको हाम्रो छनौटले नै भाइ हाम्रो जीवनको गुणस्तर र दिशा निर्धारण गर्छ क्या।
वाउ। जस्तो कस्तो भने हजुरसँग यो बातचित गर्दै गर्दाखेरि मलाई आइराखेको अर्को एउटा विषय चाहिँ, अर्को भन्दा नि यसैसँग रिलेटेड भनौँ न, जस्तो हामीले जति धेरै आत्मिक साथीहरूसँग हामीले सम्बन्ध राख्यौँ, अर्थात् यसो भनौँ, जति आत्मिक साथीहरूसँग हामीले धेरै सम्बन्ध राख्यौँ वा व्यवहार गऱ्यौँ वा सङ्गत गऱ्यौँ, हामी उति नै धेरै हामी पनि आत्मिकतातिर डोहोरिन्छौँ।
हजुर, हो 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 नि,
अनि खराब विचार भएको र खराब सङ्गत भएका मानिसहरूसँग जति हामीले चाहिँ हाम्रो मित्रता गाँच्छौँ, हामीलाई उति नै हामी अआत्मिक हुँदै जान्छौँ अथवा आत्मिकताबाट टाढा हुँदै जान्छौँ। त्यसै कारणले गर्दा हामीले मित्रहरू, साथीहरू, सङ्गतहरू छान्दाखेरि पनि बडो होसियारीपूर्वक छान्नुपर्ने रहेछ नि दाजु।
हो नि भाइ, हो नि भाइ। हामी नकारात्मक प्रभाव पार्ने साथीहरूबाट टाढा रहनुपर्छ, किनकि पहिलो कोरिन्थी 15:33 भन्दछ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट गर्दछ।
नष्ट गर्छ। हो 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 हो, आमेन।
हामीले सबैभन्दा धेरै समय बिताउने चाहिँ हाम्रा साथीहरूसँगै हो, होइन? उनीहरू जस्तो बोल्छन् अथवा उनीहरूले जस्तो लुगा लाउँछन् हामी पनि त्यस्तै लगाउँछौँ। उनीहरूले जस्तो प्रकारले जिरहेका हुन्छन् हामीहरू त्यस्तै नै हुन्छौँ। जोसँग बढी हामीले समय बिताउँछौँ हामी त्यस्तै नै हुन्छौँ। सामान्यतया उनीहरूले नगरेको काम, उनीहरूले सामान्यतया गर्न नसकेको काम हामीले गर्नु अथवा उनीहरूसँग सङ्गत गर्नु नै हो भाइ।
हो नि। जस्तो हामीले अघिल्लो हप्ता यो लागु पदार्थ र दुर्व्यसनीको कुराहरू भनौँ न, हामीले लागु पदार्थ र रक्सीहरूको विषयमा कुराकानी गरेका थियौँ होइन।
हजुर हो, हजुर
त्यहाँनिर हेर्दाखेरि पनि तपाईँको अधिकांश किशोर किशोरीहरू चाहिँ यो लागु औषधमा आफू खुसी फसिरहेका हुँदैनन् होइन।
हजुर हजुर
जस्तो कस्तो हुँदो रहेछ भने अरू अरूले जस्तो साथीहरूले चाहिँ खाइराखेको अथवा प्रयोग गरिराखेको उनीहरूले देख्छन्, अनि कैयौँ पटक त उनीहरूले भनौँ न उनीहरूलाई आग्रह गर्छन्, यो ल्याउ न, यति लिएर के हुन्छ र, यति खाएर के हुन्छ र, उनीहरू केही भएको छैन।
हजुर हजुर, तर हो त नि भाइ, हामीलाई केही भएको छैन।
अनि उनीहरू बडो विनम्रतापूर्वक पेस हुन्छन् त्यति बेला होइन।
हजुर हजुर
भनौँ एउटा साथीको जस्तो साथी नै हो नि त उनीहरू त। अनि त्यसरी आउँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो कस्तो हुँदो रहेछ भनेर एकचोटि चाहिँ प्रयास गर्ने रहेछन् होइन, चाखेर हेरौँ न।
हजुर, चाखेर हेरौँ न भने।
अनि उनीहरूको जस्तै नकल गर्ने, उनीहरूका जस्तै अब लुगा कपडा लत्ता कपडा लाउने कुरादेखि लिएर ताकि उनीहरूभन्दा फरक नदेखियौँ भनेर त्यो एक खालको दबाब जस्तोमा पसेर त्यसरी चाहिँ उनीहरू फस्ने रहेछन् नि त।
हजुर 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 हजुर, हो नि, हो नि भाइ।
अह
तपाईँलाई थाहा छ भाइ, मानिसहरूले किन त्यस्तो गर्छन्?
उहुँ, उहुँ,
उनीहरूले सही नभएको कुरा गरिरहेको छन् भने
उहुँ,
ए म एक्लो छैन, उनीहरूले जुन सही नभएको कुरा गरिरहेका हुन्छ नि, तब त्यो व्यक्तिले के सोध्छ भने म पनि एक्लो छैन, यसो गरे पनि हुँदो रहेछ नि त,
अह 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 हुँदो रहेछ। अह
मैले एक्लै गरेको होइन रहेछ, ऊ पनि त त्यसमा त्यसले पनि त गरिरहेको छ भन्नेतिर उसको ध्यान खिचिन्छ क्या।
साथीले पनि गरिरहेछ। अह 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 ह ह ह ह
कुरा बुझ्नु भएन भाइ? त्यति मात्र होइन, म जवान किशोर किशोरी भाइ बहिनीहरूलाई, जवान भाइ बहिनीहरूलाई सुझाव दिन चाहन्छु, जब साथीहरूले हामीलाई दबाब दिन खोज्छन् त्यति बेला धन्यवाद पर्दैन भन्न सक्नुपर्छ। जस्तो चुरोट खानुहोस्, त्यति बेला तपाईँले भन्नुहोस् पर्दैन धन्यवाद। अथवा पसलमा सामान चोर्न जाउँ भन्लान्, पर्दैन धन्यवाद भनेर भन्नुहोस्। अथवा अश्लील साइटहरू हेरौँ, पर्दैन धन्यवाद भनेर भन्नुहोस्। मण्डली आज नजाउँ मेरो घरतिर आऊ भन्ला, तपाईँले पर्दैन धन्यवाद भन्न सक्नुपर्छ। आज ठुलो पार्टी छ हामी त्यतातिर जाउँ, त्यहाँ खतरनाक रमाइलो हुनेछ भन्नान्, तर तपाईँले पर्दैन धन्यवाद भन्न सक्नुपर्छ। यसो भन्नुभयो भने उनीहरूको त्यो नराम्रो सङ्गतबाट तपाईँले आफूलाई जोगाउन सक्नुहुन्छ।
कति मिठो कुरा गर्नुभयो। जुन कुराले परमेश्वरलाई महिमा हुँदैन, जुन कुराले परमेश्वरको सामिप्यतामा जानबाट रोक्छ, ती कुराहरू जुनसुकै साथीले अथवा जतिसुकै मिल्ने साथीले तपाईँ हामीलाई भने तापनि हामीले भन्न सक्नु पर्यो, धन्यवाद तर पर्दैन।
हजुर, रोक्छ, हो नि, हो
हो, धन्यवाद तर पर्दैन, म यो गर्दिनँ, म त्यसमा सामेल हुँदिनँ भन्न सक्नु पर्यो।
हो नि, हजुर, हो नि।
कति मिठो कुरा।
धन्यवाद भन्दाखेरि उसलाई हौसला हुन्छ, तर आफ्नो अडान चाहिँ पर्दैन।
पर्दैन, वाउ,
भनेको मतलब म त्योसँग सम्मिलित हुँदिनँ।
हुँदिनँ। हुन त यो पर्दैन भन्ने शब्द जुन छ नि, कसै कसैको लागि त यो सहजै हुन सक्ला, तर कोही व्यक्तिहरू जो चाहिँ एक्लोपनमा हुन्छ र कतिजना साथीहरूबाटको त स्वीकृति चाहने तीव्र इच्छा राखेको हुन्छ नि दाजु, यस्तो व्यक्तिहरूको लागि त फेरि यो पर्दैन हुँदैन भन्ने कुरा गर्नको लागि त असाध्यै गाह्रो हुन्छ नि, होइन भन्नु न?
हजुर हजुर हजुर, हो नि भाइ, यो साँचो हो। यो पर्दैन भन्ने कुरा चाहिँ अलिकति गाह्रो जस्तै हुन्छ, तर तपाईँले याद राख्नुपर्ने कुरा नि भाइ, तपाईँ परमेश्वरको नदी किनारमा उभिएको बलियो रुख जस्तै हुनुहुन्छ, होइन? परमेश्वरको नदी किनारमा रोपिएको बलियो रुख जस्तै हुनुहुन्छ, होइन? अनि त्यसकारण तपाईँलाई कसैले हल्लाउन सक्दैन। त्यसकारण तपाईँ आफैले निर्णय गर्नुपर्ने कुरा, तपाईँ चाहिँ त्यो बलियो रुखमा उभिएको रुख भएको कारण कुन सही हो अथवा कुन गलत हो तपाईँले छुट्याउन सक्नुपर्छ क्या
सकिन्छ। किनभने त्यो बलियो रुख जसको जरा चाहिँ ख्रिस्टको वचनमा गाडिएको हुन्छ, हो, ख्रिस्टको वचनमा गाडिएको हुन्छ, त्यसै कारण ऊ बलियोसँग खडा छ, कसैले हल्लाउन सक्दैन।
गाडिएको हुन्छ। हजुर हजुर, खडा हुन्छ, हल्लाउन सक्छ।
कति मिठो कुरा गर्नुभयो।
हजुर भाइ, बाइबलले हामीलाई फारो राजाको दरबारमा, राजदरबारमा हुर्केको मोसाको बारेमा बताउँछ। उनी त्यहाँ कुल किट जस्तै थिए, सबै सुख शैलमा हुर्केका। जब उसको निम्ति निर्णय गर्ने समय आयो, तब त्यति बेला उनले पर्दैन पर्दैन धन्यवाद भने क्या, बुझ्नु भएन? उनी दरबारमा राजकुमार थिए नि त उनी, होइन?
हो नि, हो नि।
त्यति बेला उनले जब परमेश्वरको बोलावटलाई उनले बुझेपछि उनले पर्दैन पर्दैन धन्यवाद भने।
धन्यवाद भने।
हिब्रू 11 अध्यायको 25-26 बताउँछ। म तपाईँलाई बाइबलबाटै पढेर सुनाउन चाहन्छु।
म निकालिदिन्छु, यो मिलाउनु ल पछि, यो आइहाल्छ यहाँ दाइको।
ल भनौँ है, म तपाईँलाई हिब्रूको पुस्तक 11 अध्यायको 25-26 पढेर सुनाउन चाहन्छु। पापको सुख केही समयसम्म भोग्नुभन्दा परमेश्वरको जनहरूसित थिचोमिचोमा पर्नु तिनी राजी भए। इजिप्टको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुन तिनले बढ्ता मूल्यको सम्झे, किनकि तिनले आफ्नो दृष्टिलाई पछि प्राप्त हुने प्रतिफलतिर लगाएका थिए।
पर्दैन भन्न सक्नु पर्यो होइन?
पर्यो।
वा, कति मिठो कुरा गर्नुभयो। यहीँनिर म यति बेला यदि यो हाम्रो आवाज सुन्ने र हामीलाई हेर्दै गर्नुहुने सम्पूर्ण, खास गरिकन किशोर अवस्थामा रहनुभएका प्रिय भाइ बहिनीहरू र जवान मित्रहरूलाई म यही कुरा उत्साह दिन चाहन्छु यति बेला। हो, कहिलेकाहीँ तपाईँलाई पर्दैन भन्न निकै महँगो पर्न सक्दछ, तर यदि तपाईँले त्यो गर्नुहुन्छ भने, तपाईँले भन्नुहुन्छ भने, तपाईँले परमेश्वरको वचनसँग अडिग रहनु भएकोमा परमेश्वर निकै खुसी हुनुहुनेछ र तपाईँ आशिषित जीवन बिताउनुहुनेछ।
हजुर,
ख्रिस्टले तपाईँलाई आशिषित तुल्याउनुहुनेछ र तपाईँले जीवन पर्यन्त एउटा आनन्दको जीवनमा प्रवेश गर्नुहुनेछ।
यो कुराकानीले त मलाई धेरै कुरा सोच्न बाध्य बनायो। मलाई बढी प्रभाव पार्ने साथीहरू छन् नि, म उनीहरूको कुराको पछि लागिरहेको छु कि म परमेश्वरको वचनतिर लागिरहेको छु?
कति असल कुरा यहाँनिर गरिराख्नु भएको छ यति बेला होइन, कि म कसरी खराब सङ्गतबाट टाढा रहन सक्छु र नयाँ साथीहरू बनाउन सक्छु भन्ने पनि एउटा प्रश्न उत्तिकै छ।
हजुर।
यसलाई कसरी हामीले हेर्ने त दाजु?
हजुर,
यसको बारेमा चर्चा गरौँ न अलिकति।
हस्, हुन्छ। त्यसो भए नि भाइ, मैले कसरी हिटरको त्यो भूमिकामा निर्वाह गर्न सक्छु ताकि म अरूहरूको जीवनमा म मेरो प्रभाव छोड्न सकौँ?
हामी कसरी साथीहरू छान्न सक्छौँ त, अथवा त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ अघि भर्खरको प्रश्नमा चाहिँ कसरी नयाँ साथीहरू बनाउन सक्छु त, उनीहरूसँग सहभागी हुन सक्छु त भन्दा सर्वप्रथम चाहिँ आफू हिटर बनेर, ताकि अरूलाई सकारात्मक प्रभाव दिन सकौँ भन्ने तरिकाले चाहिँ गर्न सक्यो।
हिटर, हजुर, प्रभाव दिन सकौँ, हजुर, हो,
वाउ, सोच्नका लागि कति धेरै विषयवस्तुहरू आजको छलफलबाट हामीले निकालेका छौँ, विशेष गरिकन तपाईँसँगको छलफलबाट। गत हप्तामा भने झैँ यहाँसँगको यो संवादलाई निरन्तरता दिनको लागि असाध्यै लालायित छु म।
हजुर,
तथापि आजको लागि निर्धारित समय सकिएको छ दाजु, त्यसैले हामी अर्को साता फेरि पनि भेट हुनेछौँ र आजको लागि हाम्रो संवादलाई यहीँ अन्त गर्दैछौँ।
हजुर।
हजुर प्रिय साथीहरू, तपाईँहरू जतिजनाले यो आवाज सुन्दै हुनुहुन्छ र यो कार्यक्रमलाई हेरिरहनु भएको छ, हाम्रो विश्वास छ तपाईँहरू आत्मिक रूपमा वृद्धि भइरहनु भएको छ। ख्रिस्टसँगको सामिप्यतामा तपाईँ दिन प्रतिदिन बढिरहनु भएको छ। हो, हामी हाम्रो जीवनको खोजी गर्ने यात्रामा छौँ। आजको श्रृङ्खला यति नै। अर्को साता भेट नभइन्जेलसम्म तपाईँहरू सबैजना आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। हजुर, जीवनको खोजी जारी राख्नुहोस्। यो संवादपछि विशेष गरी यो हप्ताभरिसम्म तपाईँलाई उपासनाको लागि सजिलो होस् र छलफलद्वारा पनि परमेश्वरको वचनसँगको सामिप्यतामा जान सजिलो होस् भन्ने हेतुले म तीनवटा प्रश्नहरू तपाईँहरूलाई राख्न चाहन्छु। पहिलो प्रश्न छ, थर्मोमिटर जो अरूबाट प्रभावित हुन्छ र हिटर जो अरूलाई प्रभाव पार्दछ, यी दुई बीचको उदाहरणहरूले साथीहरूको अर्थात् साथीहरूसँगको तपाईँको त्यो सम्बन्धबारे के सोच्न लाग्नु भएको छ अथवा के सोच्दै हुनुहुन्छ? दोस्रो प्रश्न, असल साथीहरूले तपाईँलाई परमेश्वरको नजिक ल्याउँदा कस्तो महसुस हुन्छ वा नकारात्मक साथीहरूको दबावमा पर्दा तपाईँको मनमा के आउँदछ, के खेल्दछ? प्रश्न नम्बर 3, यो हप्ता तपाईँ आफ्ना साथीहरूका लागि हिटर बन्न अर्थात् सकारात्मक प्रभाव पार्न कुन एउटा व्यावहारिक काम गर्नलाई सोच्दै हुनुहुन्छ? हजुर, यिनै तीनवटा प्रश्नहरू यहाँहरूलाई राख्दै आजको लागि कार्यक्रमको समय सकिएको जानकारी गराउँदछु। प्रियहरू, हामी अर्को साता फेरि पनि अर्को विषयमा यहाँहरूको बिचमा आउने नै छौँ। तबसम्मको लागि म पनि तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, मलाई पनि बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच फर लाइफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रिस्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच फर लाइफ।